जय श्री राम। केही क्षणमा हजुरहरूमा चाहिँ भानुभक्त रामायणका दिव्य श्लोक वाचन गर्न गइराखेकी छु। हजुरहरू सबैजना जोडिँदै जानुहोस् है। अति पवित्र यो भानुभक्त रामायणका किष्किन्धा काण्डको 102 श्लोकबाट वाचन गर्छु है त। जाऊ वीरहरू सब दिशा दश विशेष, सीताजी मिल्छिन् कहाँ, पत्ता लाई सीताजीको खबर ली सब वीर आओ यहाँ। महिना दिन बिताई एक रति खबर केही नपाई तजो, ढिल गर्ला तसलाई त म सहजै मार्न्या छु मर्न्या छ त्यो। यस्तो जल्दी हुकुम गरी अरू दिशा बानर पठाया वरे, दक्षिणतिर त खुब बडा वीरहरू छानी पठाया जबरे। अङ्गदलाई र जाम्बवान र हनुमान वीर नल सुषेण फेर शरभ, मैन्द द्विविद आठ पठाई प्रभुका पासमा रह्या एक फगते। हुकुम पाई आठ वीरहरू पनि झट जान लाग्या जसै, हातमा औँठी लिएर एक हुकुम भो रामचन्द्रजीको तसै। जाऊ काम पनि साधी आऊ हनुमान, लिजाऊ औँठी पनि, मेरा नाम यही औँठीमा छ र दिया सीताजी चिन्लिन् भनी। यो काम सिद्ध गराउन्या त तिमी छौ, तिम्रो छ यो बल भनी। चिन्याको छु तबै त भन्छु म सुभै हुन्या छ रस्ता पनि। यति श्री रघुनाथको पनि हुकुम पाया र औँठी लिया, खुसी भई हनुमानले प्रभुजीमा सम्पूर्ण तन मन दिया। अङ्गद वीर हनुमानहरू हुकुमले दक्षिण दिशामा गया, सर्वत्र पृथ्वी ढुँडी ढुँडी सबै घुम्दै ती जाँदा भया। एक दिन विन्ध्यगिरी विषय वन महा देख्या र राक्षस जसै, रावण हो कि भनी मुठी मुठी कसी मारिया कसैले तसै। रावण होइन यो त जाउँ भनी फेरे अर्का वनैमा गई, ढुँड्थ्या प्यास बढ्यो र जल पनि ढुँडी हिँड्थ्या तै आकुल भई। गुफादेखि त प्वाक्ची गरी गरी हाँस निस्कँदा देखि त्यसै, गुफाभित्र पस्या सबै वीरहरू देख्या बहुत बस्ती बेस। ठन्डा जलसितका तलाउ पनि धेरै, सब वृक्ष फलफुल भरी, घर छन् धेरै घरमा छन् चिज पनि अनेक हिरा जवाहिर धरी। गुलजार देख्नु भन्या मनुष्यहरू त एक देख्नु नाही कहीँ, एक योगिनी स्वयं प्रभा कन्या जहाँ ध्यान गर्दी देख्या तही। सोधिनी योगिनीले प्रणाम तब गर्या, कुन काम आयौ यहाँ, क्या मन शुभ छ बताऊ फेरि अब उपरे जानु छ इच्छा कहाँ। यस्ता योगिनीका वचन सुनि तहाँ बोल्या हनुमानले, आयौ आज यहाँ सबै यति जना केवल जलै खानाले। काम यही हो, यही काम गर्नु छ भनी विस्तार सुनाया जसै। साह्रै खुस हनुमानका वचनले हुँदी भइन्ती तसै। बोलिन् फलफुल खाऊ जल पनि पी फर्केर आऊ यहाँ, मेरो नाम बताई आज त म त जान्छु प्रभु छन् जहाँ। यस्ता योगिनीका वचन सुनि गया जलपान गरी फेरि पनि आया योगिनीले गरिन् सब कुरा श्रीरामका दूत हुने भनी। हे माकी सखी हुँ सखी गई गइन् उनका वचनले यहाँ धेरै वर्ष बसी प्रभु भजिलिँदा अहिले कृतार्थ भया। भन्थिन् राम अवतार हुन्या छ हरिको, हर्न्या छ रावण सीता, खोज्न्या बानरा आउनन् तही तलके यहीँ रहु तिमी ता। बानरको रघुनाथको गरी पूजा यही ब्रह्मलोक आउली, जान्छु आज म त तिमी बसिरहु केही कालपछि आउली। यस्तो अर्ती दिई गइन् सिंगिनीज्यू जुन ब्रह्मलोक हो वहाँ, नाच्दैमा शिव खुस हुँदा अघि दिया यो स्थान बस्ती यहाँ। पुत्री हुन् उत विश्वकर्मकी महु गन्धर्व कन्या सबै, बिस्तार आज कहाँ म जान्छु खुसी भई जहाँ प्रभु छन् सबै। आँखा सिमल पुऱ्याइदिन्छु सहजै रस्ता विशेषण महा, जाऊ तिमीहरू पनि भनी सहजै पहुँचाई रस्ता महा। श्री रामचन्द्रजी थै ती योगिनी गइन् बानर पुग्या रस्तीमा, पहुँचिन् योगिनी रामको कुटी जहाँ थियो उसै बस्तीमा। रामको स्तुति गरिन् र वर दिनुभयो जाऊ र बद्री महा, मेरो ध्यान गरियो बिताऊ र शरीर पाउली परमधाम तहाँ। जो तिम्रा मनमा छ त्यो सब पुगोस् यस्तो त बरली गइन्। बद्रीमा गई रामका वचनले संसार तर्दी भइन्। सीता खोज्न भनेर बानरहरू फिर्थ्या सबै वनमा, सीतालाई नपाउँदै बितिगयो धेरै काल एक दिन तहाँ। अङ्गदले अति शोक गर्या अब सहजै मार्छन् सबैको गयो, प्यारो प्राण गरौँ कसो अब मरौँ बाँच्नु यही तक भयो। सुग्रीवले त मलाई मार्नु छ सहजै पाया नि हुँ यो पनि, मार्छन् निश्चय शत्रु जानी अहिले यो शत्रुको बीज भनी। केवल राम कृपा हुँदा अघि बच्या अहिले त रामले पनि दिन्छन् निश्चय मार्नलाई मतलब खोजेन सीता भनी। अङ्गदका यी वचन सुनिकन तहाँ केही बिन्ती यो पार्दछन्। हे साहेब यही बसौँ यही बस्या कुन पाठले मार्दछन्। बोल्या श्री हनुमानले किन बहुदे छोटा गर्यौ बात यहाँ। अङ्गदका अरू वानरादिहरूका सुन्यार कुरा तहाँ। बोल्या श्री हनुमानले किन बहुदे छोटा गर्यौ बात यहाँ। कति राम्रो श्लोक हजुर, पवित्र किष्किन्धा काण्डका मैले 118 श्लोकसम्म सुनाएँ है त हजुरहरूलाई। 101 देखि अति पवित्र सुनेर लाभ लिनुहोस्। यो गार्गी चौलागाई युट्युब च्यानलमा यो भिडियो सुन्न सक्नुहुन्छ। सब्सक्राइब गरिदिन नभुल्नुहोस् है, लाइक सब्सक्राइब सेयर गरिदिनु होला। हरे कृष्ण, सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्, जय होस्। अति पवित्र छ है यो रामायण, सुन्नुहोस्।